मैले के सोचेको थिएँ भन्दा चलचित्र बाह्रगाउँमा चाहिँ समीर भट्टले डान्स खासै गर्न जानेका छैनन् होला, एक्सन त बबाल गरे, अभिनय पनि बबाल गरे, तर डान्सको मामलामा चाहिँ उनी कच्चा छन् होला, सायद डान्स चाहिँ गर्न जान्दैनन् होला भन्ने सोचेको थिएँ। तर विराज भट्टले एउटा भिडियो सेयर गरेका थिए हिजो मात्रै, जुन देखेर मेरो पनि सातो पुत्लो गयो है। उनले बबाल डान्स गरेको देखियो भनेपछि चलचित्रभित्र उनको डान्स पनि धमाकेदार रहने अनुमान लगाउन सकिन्छ। अब खुल्दुली रह्यो एउटै कुराको है, डान्स पनि हेरियो, एक्सन पनि हेरियो, सबै कुरा हेरियो उनको होइन, धमाकेदार छ, अभिनय पनि धमाकेदार देखियो होइन, टिजर धमाकेदार देखियो, सबै कुरा धमाकेदार देखियो। अब एउटै कुरा के हेर्न बाँकी छ भन्दा उनको भोइस कस्तो छ होला त चलचित्रभित्र, यो चाहिँ सबैजनाको चासो अनि मुख्य विषय रहेको छ। जे होस् विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई हर तर्फबाट चाहिँ एकदमै धमाकेदार बनाएका रहेछन् भनेर प्रमाणित भएको छ। हरेक दिन उनको एउटा एउटा खुबी देखिएको छ। अब उनको भोइस साँच्चीकै कस्तो होला त, त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। विराज भट्टले बनाएको एक्सन फिल्म बाह्रगाउँको टिजरको जति चर्चा छ नि, त्यति चर्चा अहिलेसम्म कुनै पनि एक्सन फिल्मको थिएन। जे होस् चलचित्र बाह्रगाउँले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। किन भन्दा चलचित्रभित्र एक्सन नै त्यस्तै रहेको छ र विशेष गरी समीर भट्टलाई हेर्ने हो भने अहिलेसम्म समीर भट्ट जस्तो हिरो नेपाली चलचित्र क्षेत्रमा जन्मिन सकेको थिएन, जसको लुक्स पनि बबाल होस्, एक्टिङ पनि बबाल होस् होइन, एक्सन पनि बबाल होस्, हर कुरामा धमाकेदार यस्तो लुक्स भएको हिरो नेपाली चलचित्र क्षेत्रले पाउनु भनेको नि यो एउटा सौभाग्यको कुरा हो। त्योभन्दा नि ठुलो कुरा त के हो भन्दा अझै हामीले धन्यवाद त विराज भट्टलाई दिनुपर्छ, जसले चाहिँ त्यो क्वालिटीको हिरो बनाए है। त्यत्तिको क्वालिटी अहिलेसम्म कसले बनाउन सकेको थियो, जसले पनि आफ्नो छोराछोरीलाई यत्तिकै नै चलचित्र क्षेत्रमा लिएर आएका छन् अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने नेपालमा। तर विराज भट्टले हर कुरामा चाहिँ पोख्त बनाएर नेपाली चलचित्र क्षेत्रमा लिएर आएका छन् भनेपछि समीर भट्ट चान्चुन छैनन् भनेर अनुमान लगाउन सकिन्छ। र चलचित्र बाह्रगाउँको चर्चा यति बेला नेपालमा मात्रै होइन, छिमेकी राष्ट्रमा पनि उत्तिकै भइरहेको छ। विराज भट्टका छोरा समीर भट्टको एक्सनको सबैले खुलेर तारिफ गरेका छन्। विशेष गरी विराज भट्ट भनेका यस्ता कलाकार हुन् जसले नेपाली चलचित्र क्षेत्र मात्रै होइन, भोजपुरी चलचित्र क्षेत्र पनि हल्लाएर राखेका थिए, त्यहाँ पनि एकलौटी रूपमा राज गर्न सफल भएका थिए। त्यसैले त होला आज भोजपुरी क्षेत्रका ठुला ठुला कलाकारहरूले पनि उनलाई एकदमै खुलेर प्रशंसा गरेका छन् र विराज भट्टको काम देखेर यति बेला दुनियाँ नै चकित परेको अवस्था छ। यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ, विराज भट्टको फिल्म बाह्रगाउँको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।